Everyone, hope you guys all are fine and welcome to my journey, guys. This is my second camping experience in 2024. We went to Thapmun a month ago. It was really good experience with new passions, new dreams and some new friends too. You guys, you enjoying this. And let's start this video.
GoPro setting त ठिक छ नि? Check check 1 2 1 2.
मैले यहीँबाट देखिरहेको छु।
Guys, guys यार। ल नमस्ते एभ्रिवान, आज चाहिँ डे 2। ए भएन यार, फेल खायो यार मेरो उसले यार, इन्ट्रोले यार।
कट कट, फेरि फेरि एक्सन।
गाइज, हेलो नमस्ते everyone, hope you guys you all are fine and welcome to my journey, guys. आज चाहिँ हामी कहाँ छौँ रे?
आज हामी ठ्याक्कै पुयो बिचमा छौँ।
हिसाब
क्याम्प साइट गर्ने भन्दा अलि यता अफ क्याम्प साइटतिर छौँ, किनकि यता अलिक रमाइलो छ।
रमाइलो घमाइलो पनि छ,
रमाइलो घमाइलो पनि छ। त्यहाँ देखाइदिनु न, no tents shall be erected on the beach लेखेछ।
रमाइलो घमाइलो छ यो। तर
यता घाँसमा छौँ, तर यो घाँस भनेको त बिच होइन नि त, होइन? त्यो बालुवा भएको मात्र बिच हो। त्यही भएर will not be fined in case police आए पनि।
अब 3:30 4 बज्न बेलै भयो गाइज चाहिँ। अब यति बेला क्याम्पिङ जाने प्लान हुन्छ अरे, यो खासै प्लानिङ नै थिएन, अनि यत्तिकै जाने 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 यस्तो हुन्छ कि यार, यत्तिकै हावामा चल्दिनु लाग्यो हामी यार गाइज चाहिँ।
Welcome to Pablo Mama Vlogs.
के
ल गाइस, धेरै पछि चाहिँ पाब्लो दाईको भ्लगमा समीर दादाको इन्ट्री भएको छ है।
झर्ना बोका छन्।
अनि फुपीको बाले चाहिँ अब यसरी दौडाउँदै हुनुहुन्छ। गाइज हामी वङसेक पियर जाने भन्दै गफ हान्दै थियो कि मैले, तर हामी वङसेक पियर नजाने हो। भोलि चाहिँ हामी के हो सरप्राइज हान्ने हो, बिचमा जाने रे, वङसेक पियर नजाने रे, बिचतिर जाने रे। अब हेरौँ। हेलो नमस्ते, म पनि जाने रे।
दाइले
आजको भ्लग हो कि आज हामी क्याम्पिङ गएको भ्लग बनाउने छुट्टी भए त हुन्थ्यो के अरे, हो र? 6जना 7जना 7जना जानु लाग्यो। हामी चाहिँ न्यु भीमतुना बार एन्ड रेस्टुरेन्टमा खाजा खान आएको। खाजा खाएर ओहो
यहाँ उडेर खाइरहेको तपाईँ होइन, यहाँको उडेर खाइरहेको तपाईँ होइन यहाँको?
अनि हा गर त अझ एकचोटि 5 बजे चाहिँ यार गाइज यार, 5 बजे चाहिँ हामी बल्ल निस्किन लाग्यो।
अब ए 5 बजे। हजुर,
यहाँ सब खाजा साजा खायो, रेडी भयो होइन। आज चाहिँ त्यही पुगेको मात्रै होला जस्तो छ, भोलि बिहान चाहिँ हल्का सर्टहरू हान्नुपर्छ गाइज।
ऊ मेरो चाहिँ म्यासेज चिलिङ चिलिङ आएको छ। यो चाहिँ हिजोको हामीले भ्लग हेर्नु तपाईँहरूले जुन जुनले हेर्नुभयो होइन, हिजोको भ्लग हेर्नु होला।
म लिङ्क राखिदिन्छु गाइज चाहिँ हिजोको।
हाम्रो चाहिँ उता स्विमिङ खेल्न गएको थियो उता, त्यहाँको चाहिँ हिजो गएको।
गाडी आयो, गाडी गाडी गाडी।
यो भ्लग कहिले आउँछ, तर यो भ्लग चाहिँ डेली बनिरहेको छ। पाब्लो दाइ is very active है राइट now.
हिजोको भ्लग मैले एडिटै गरेको छैन, आधा एडिट गरेर यत्तिकै हिँडिदिएको गाइज। अब कामको बेलामा सेकेन्ड डे आएर यसो एडिट गर्नु पर्ला नि त, के छ र होइन।
त्यही हो, त्यही हो।
त्यही हो।
लोयल केटा होइन क्या दाइ, मा के पानीको राजा जलदेउता।
ए जलदेउताको अर्को नाम एलिस पुन।
अस्टिन स्टेसन हो यो चाहिँ होइन, जोडाङको। अनि हामी ट्रेनमा एमट्राबाट जानु लाग्यो, त्यहाँ अब हामी त्यहाँबाट जानु लाग्यो। ल एकछिनपछि भेटौँ ल, अहिले धेरै फेरि बोल्यो भने झ्याउ हुन्छ, बोरिङ हुन्छ। ल सही हो।
गाह्रो छ है, जान जान खुल्छ यसो जाने गाई।
है त्यो काठ
मेरो धेरै सामान भयो यार गाई चाहिँ भन। यो दुईवटा चाहिँ थोपडा पुरानै थोपडा है,
यो थौडा चाहिँ अलि मोटाको मात्र हो, अरू त केही चेन्ज छैन।
एउटा थोपडा चाहिँ पुरानै थोपडा, मुस्ताङ जाँदादेखिको थोपडा। हामी चाहिँ अहिले यहाँ छौँ गाई चाहिँ।
टक्क लगाएर नामसुङ झरेर तुङचुङको लाइनमा जानुपर्छ होइन।
अब हामी जान्छ लेफ्ट जान्छ, अहिले चाहिँ हामी नामचङ छौँ। अब हामी तुङचुङ जान्छ है। हता साह्रो त्यो 5:43 भयो अहिले हामी तुङचुङ आइपुग्यो होइन। बस नि जान्छ नि जान त होइन, तर हामी चाहिँ आज ट्याक्सीमा जाने होला। हामी तुङचुङ आयो, अब ट्याक्सीमा हामी पुयो बिच जान्छ आज। ए हेर गाइज मेरो भारी यस्तो छ यार, गाह्रो छ नि यार।
अर्को भ्लगर यहाँ मिस्टर
के यार गाइज ट्याक्सी आएन यार, उबर नि पाउँदै पाएन।
कुद्दा कुद्दा झ्याउ लागिसक्यो। पाब्लो सर हातै भाँचिसक्यो।
I want to say something or not?
Stop it.
पहिला चाहिँ हामी बिचतिर पनि खेलिरहेको थियो, आज अहिले चाहिँ अलिक सकिन्न होला। यहाँबाट तल जाने हो। ल गाइज चाहिँ त्यही हो, हामी पुयो बिच आयो, पुयो क्याम्प साइट। अब टक्क झोला बोक्छ होइन।
यो साइड होइन?
यो साइड नै हो, उता जाने होला हामी। अहिले चाहिँ हामी पुयो बिच आयो, पुयो बिच भन्नाले पुयो बिच आयो, पुयो बिच चाहिँ यता छ होइन। तलतिर हामी चाहिँ उता जान्छ होला आज। त्यो चाहिँ पर्पर क्याम्प साइट होइन, यो चाहिँ यहाँ चाहिँ पर्पर क्याम्प साइट हो। यो चाहिँ पुयोको, यो खाली छ होला, तर अहिले चाहिँ त्यस्तो विकेन्ड भ्याकेसनहरू नभएको हुनाले उता उ छ होला, उता चाहिँ खाली छ पक्कै। अब हेर गाइज, म पनि यहीँ छु, तिमीहरू नै यहीँ छौ। उता मैले पनि देखेको छैन, तिमीहरूले पनि देखेको छैनौ होइन।
I need to confirm this. Hello.
Hello.
Hello, पैसा तिर्ने होइन?
I have no money.
अरूको सामान, आमामा, सातजनाको सामान त हेर त गाइज। हामी सब जम्मा भयो भए।
एकदम स्पेसल हुन्छ त एकदम।
पुयो बिच यही हो गाइज, म अहिले देखाउँछु यो पुयो बिचहरू।
21,000 हुँदो रहेछ नि त अनि।
यही हो गाइज पुयो बिच। हामी पहिला चाहिँ त्यो त्यहाँ परको रुख छेउमा बसेको थियो, ठुलो रुख छेउमा। त्यहाँ चाहिँ अहिले मान्छे बसिरहेको रहेछ। अहिले चाहिँ हामी यतैतिर बस्ने होला।
Yes, we are at Puyo Beach.
ल, टेन्ट टाढा गर।
5 minutes later.
ल गाइज, हाम्रो सबको टेन्ट सेटअप भइभयो। एउटा टेन्ट, दुईजना गाइजहरूको टेन्ट सेटअप हुँदैछ। हाम्रो भान्जाको टेन्ट नि सेटअप भइभयो। उसले चाहिँ त्यहाँ भिडियो बनाउने रे। अँध्यारो भइरहेछ, तर यहाँ कस्तो धेरै लाइट देखिरहेको यार, क्या उज्यालो देखिरहेको यार। गाइजहरूले चाहिँ भयो, एक, दुई, तिन, चारवटा टेन्ट रेडी भयो। भान्जाले यहाँ कुर्ची बनाउँदैछ बस्ने भनेर।
Much later.
पुयो बिच आयो भने एउटा फाइदा चाहिँ यही छ कि गाइज, अलि 3-4 मिनट हिँड्यो भने चाहिँ एउटा यहाँ पुयो भिलेज छ होइन, यतातिर आएर हल्का जे होस् खानेहरू चाहिँ सपिङ गर्न पाइन्छ, त्यही हो होइन?
यस।
अनि आउने जाने नि सजिलो छ कि, आउँछ माथि बस है आउँछ, बस स्टप त्यही छ। बस स्टप यो 3M यही बस हो गाइज, उहाँबाट आउँछ। तुङचुङबाट चाहिँ यो बस आउँछ। हामी चाहिँ त्यही हो, पसलतिर गएर सामानहरू हल्का पानीहरू किनेर तल आउँछ, तल झर्न लाग्यो।
अहिलेसम्म सुतिने यार।
Good morning. बत्ती पनि बालेको छैन हामीले, ग्यास मात्र बालेछौँ।
ग्यासलाई त्यो भन्दैन। त्यही गाइज, हिजो आएको थियो हिजो, अनि त्यही हो, आयो, अँध्यारो भइरहेको थियो, अनि खिच्न नि पाएको थिएन केही होइन। अनि बिहान अब एकछिन हेर्ने होला नि त पुयो बिच। ल गाइज।
गाइज।
गाइज पाब्लो मामाको के अरे यो स्टाइल चोरेको मैले होइन। अहिले यहाँ टक्क लगाएर पाब्लो मामा, एलिस भाइ अनि हाम्रो दाइ चाहिँ चट्ट लगाएर सरसफाइ गर्दैछ हिजो रातिको।
क्याम्पिङ आएपछि यसरी सरसफाइ नै गर्नुपर्छ गाइज।
यसरी धलल गरेर बस्नु त नहुने हो खासमा।
सफा प्रोग्राम हो।
भाइ पनि हगेर आएछ।
भाइ
हग्गु भाइ, हिजो रातिको भाइ, यो हग्गु भाइ हो भन्छ।
होइन यसो गएर आएको।
मामाको भ्लगमा स्वागत छ।
धेरै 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 धेरै
नयाँ वर्ष 2081 को सालमा के अवसरमा केही भनिदेऊ नि त।
हजुरलाई धेरै धेरै welcome छ।
हो,
अरू चाहिँ के भन्ने र, तपाईँलाई यहाँ welcome छ होला नि अझै।
ल सही सही हो गाइस। ल मैले अहिले चाहिँ राखेको दाइहरू चाहिँ चट्ट सफा गर्छ। टाइम ल्याप्स हेर्नु होला है त।
यहाँ बेजत भयो यार, भर्खर चाहिँ गाइजहरूले पढेर गयो यार। छ्या के भन्ने र हामी बिहान ब्रेकफास्ट खाँदैछ। ब्रेकफास्ट नि के भन्ने यार यसलाई है? ए ब्रेकफास्ट छ नि,
ए ब्रेकफास्ट बनाउनु न त, बनाउनु यो त बनाउने
ब्रेकफास्ट छ नि त्यहाँ खाने हो?
के
ऊ छ के ब्रेड छ के, ब्रेड र बटर। ए
दाइको क्यामेरा चाहिँ मैले लिनु पऱ्यो एकछिन नि।
We don't care.
गोरा छ कुनै इन्डियन नि देखेँ मैले एउटा। यिनीहरू चाहिँ उस रहेछ क्या, बोट रेस गर्ने रहेछ कि। यिनीहरू चाहिँ कस्तो बोट रेस भन्दा चाहिँ उस हुन्छ नि लामो लामो उसमा के राफ्टमा के त्यस्तो सानो त्यो लामोमा चाहिँ एकचोटि कतिजना, एउटा दुइटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10 11 12 13 14 15 16 जना रहेछ। अब हेरौँ कतिजना चाहिँ चलाउने हो, अब को ट्रेनर हो कि को चलाउने हो कि थाहा छैन, तर 16 जना चाहिँ छ त्यहाँ। कतिजना चलाउँछ थाहा छैन। ऊ अर्को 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 एउटा आएछ, 17 जना भयो।
Much, much later.
कसको स्कुलमा र त्यो तल पानी नफालिनु पर्छ कि
यहीँ ल्यान्डिङ गर्दो रहेछ। यो कहाँबाट आउँछ यो?
खै त्यो सनसेट पिकबाट
माथि सनसेटबाट आउँछ,
सारङकोटबाट होला यिनीहरू।
माथि सनसेट पिकबाट यहाँ ल्यान्डिङ गर्दो रहेछ दुई चारजना।
खै टाउको चढ
अब चाहिँ हामी चाहिँ प्याकअप प्याकअप यहाँको मान्छेहरू पेट्रोलिङ आएर जस यहाँ चाहिँ अब उठाउने बेला भयो, उठायो भनेर गयो। दिनभरि बस्न दिन्न रहेछ। अब के गर्ने यार, के लाग्छ र गाइस? ससुराली त यतै बनाउने मन छ नि, मन भएर मात्रै नहुने रहेछ, मेरो मन भएर मात्र नहुने रहेछ त्यस्तो कुराहरू होइन। अब ठिकै छ, तर रातभरि सुत्न चाहिँ दियो, राति आएर डिस्टर्ब चाहिँ हानेन।
कहाँबाट रहेछ यार यो?
र गाइजहरू अर्कोचोटि यहाँ आउँदाखेरि यतातिर नबस्दा हुन्छ, अलि उतै उता क्याम्प साइट छ क्या, प्रपर क्याम्प साइट छ त्यहाँ, उता गएर बस्दा
प्रपर क्याम्प साइट छ, तर म अघि बिहान गएर आएको, एकदम फेरि प्याक छ फेरि।
प्याक थियो।
यदि तपाईँहरू चाहिँ अब बिहानै उठेर जाने हो भने चाहिँ यहीँ बस्यो हुन्छ, तर ग्यारेन्टी छैन फेरि राति नै उठाइदिनु सक्छ। हामीलाई चाहिँ राति उठाएन, नत्र चाहिँ अब यति अब तपाईँ ढिलै जाने हो भने चाहिँ उतै बस्यो हुन्छ, तर उता एकदम प्याक छ फेरि।
त्यस बिहान 9 बजे 8:30 9 बजीतिर ट्रेन उठाउने भने चाहिँ यतै बस्दा नि हुन्छ, नत्र भने प्रपर क्याम्प साइडमा आउने भने चाहिँ त्यहाँ छ।
कहाँबाट तर फेरि मान्छे अनुसारै फेरि हामीलाई फेरि पछि फेरि गाली नगर्नु होला फेरि। अहिले त हाम्रो यो मान्छे भएर चाहिँ यसले चाहिँ दियो, फेरि
अर्को मान्छे भएको हामीलाई चिट काटिदिन्थ्यो कि होइन, के थाहा।
के थाहा पुलिसले बोलाउँथ्यो कि।
त्यही भएर अब चाहिँ हामी प्याकअप हान्छ गाइज टेन। गोप्रोले रेकर्ड गरेको गर्ने भनेको कहाँ गयो कहाँ राखेर राखेर यार गाइज यार। त्यही भएर यार खै कस्तो आएको छ र यार। त्यही हो गाइजहरूले चाहिँ उ गरी भयो।
खै यो मिलाउ त के हो, मलाई बम मिलाउन आएन।
ए तेरि सालाले फेरि मलाई दुःख दिने भइहाल्यो। किन हाँसेको? अर्को ब्लगर फेरि उहाँ
जुगाड देखाएर जुगाड जुगाड
जुगाट यहाँको जुगाट हेर त गाइज।
थर्ड डिग्री जुगाड।
सब टेन्सनहरू उठाइसकेको छ, हामी जान लागेर रेडी छ। दुईजना केटाहरू चाहिँ यता उता स्विमिङ गर्दैछ क्या, अनि तिनीहरूलाई कुरेर बसिरहेको। त्यही हो, आउँदा हुन्छ। यहाँ आयो भने पहिला नि यहीँ बसेको थियो, अहिले चाहिँ बस्नु नपाउँदो रहेछ। त्यस्तो पहिला जस्तो प्याक चाहिँ छैन, पहिला चाहिँ यतातिर प्याक हुन्थ्यो नि त, अहिले त त्यसरी बस्नु चाहिँ नदिँदो रहेछ। ठिक छ, आउँदा हुन्छ गाइजहरू। पुयो बिच हामी चाहिँ तुङचुङ। त्यही हो गाइज, आजको भ्लग चाहिँ एन्ड गर्ने होला है। इन्ड हान्दैन के भन्नु,
हजुर
लास्ट भन अनि एन्डिङ गरौँ ल।
अरू केही छैन।
जुत्ता देखाउने होला नि, जोर्डन जुत्ता जोर्डन हो जोर्डन।
ए जुत्ता त कहाँ जुत्ता भनेको दाइ, जोडन भन्नु न जोडन।
यो क्याम्प साइट म धेरैचोटि आइसकेँ, जति आए पनि रमाइलो लाग्छ। अनि यो हिँड्नु नपर्ने छोटो ठाउँमा हो जुडनदेखि होइन, तुङचुङ झर्ने, तुङचुङबाट ट्याक्सीमा आए पनि भयो, नत्र बस स्टेसनबाट बसमा आइनु भयो। चट्ट क्याम्प गर्ने, बस्ने, रमाइलो गर्ने। आजको हाम्रो क्याम्पिङ यहीँ सकिन्छ। ल सी you guys.
Guys,
कहाँ छौँ रे?
हामी अहिले पुयो बिच छौँ।
रमाइलो भयो।
देखाइदिनु एकदम बबाल। You can come here.
तिम्रो फर्स्ट टाइम हो होइन?
You can come here and sit there. त्यहाँ देखाइदिनु त।
ल।
यहाँ आएर बस्न सक्नुहुन्छ। हामी नै आएर यहीँ बसेको हो। एकदम रमाइलो छ, आउनुहोस्, घुम्नुहोस्, के भन्ने, एक्सप्लोर गर्नुहोस्, पौडी खेल्नुहोस्।
एक्सप्लोर गर्नुहोस्।
गाइज, फर्स्ट टाइम हो यो पुयो बिचमा। रमाइलो भयो क्याम्पिङ आएर, तर यहाँ क्याम्पिङ गर्न नपाउँदै रहेछ। Yes, first time experience good भयो, गुड।
पुयो बिच।
पुयो बिच।
यो त तिम्रो त सेकेन्ड टाइम हो।
कहाँ जान्छ, यहाँ फर्स्ट टाइम हो नि।
यहाँ त फर्स्ट टाइम हो, क्याम्पिङ सेकेन्ड टाइम हो।
क्याम्पिङ चाहिँ सेकेन्ड टाइम हो, यहाँ चाहिँ फर्स्ट टाइम। रमाइलो भयो, जस नेपाली भाइब्सहरू धेरै छ यहाँ।
गाइज, अब चाहिँ हामी लाग्यो अब घरतिर होइन, चल्दिएको चल्दिएको। ल ल, बाली सस्तो बालीतिर हो। गाइज, हामी चल्दियो अब। ल त्यही हो, अहिले नै इन्डिङ गरिसकेको छु, तर लास्टमा राख्नु पर्ला नि यो के छ र होइन।